नेसनल भिजन मिडिया ग्रुपको प्रस्तुति साप्ताहिक कार्यक्रम साझा भिजनमा यहाँलाई हार्दिक स्वागत छ। हामी प्रत्येक हप्ता समाज परिवर्तनको भिजन, देश निर्माणको भिजन अनि व्यक्तिगत अनुभव भएका व्यक्तिहरूलाई ल्याएर उहाँहरूको भिजन साझा भिजन मार्फत यहाँहरू समक्ष सेयर गर्ने गर्दछौँ। आज हामीले त्यस्ता व्यक्तिलाई स्टुडियोमा निम्ता गरेका छौँ जो व्यक्ति युवा नेता हुनुहुन्छ, देश परिवर्तनको लागि, समाज परिवर्तनको लागि अहोरात्र खटिरहनु भएको छ। शुवास कोईरालाजी हुनुहुन्छ। चन्द्रनी गाहापुरमा जन्मिनुभएका उहाँ चन्द्रनी गाहापुर काठमाडौँ सम्पर्क समितिको सभापति, त्यसै गरी सम्पूर्ण जिल्ला समन्वय समितिहरूको संयोजक समेत रहनु भएको छ। उहाँले नेपाली काङ्ग्रेसमा लागेर देश, समाज र आफ्नो लागि के गर्नुभयो अनि समाज परिवर्तनको लागि के गरिरहनु भएको छ, समग्र विषयमा आज हामी उहाँसँग भलाकुसारी गर्न चाहन्छौँ। म स्वागत गर्न चाहन्छु शुवास कोईरालाज्यूलाई। नमस्कार।
नमस्कार हजुर, आरामै छु।
आरामै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ अहिले पछिल्लो समयमा?
म आफ्नो व्यक्तिगत रूपले काठमाडौँमा सानो बन्धु व्यापार पेसामा पनि संलग्न छु भने राजनीतिक रूपले नेपाली कङ्ग्रेसको चाहिँ एउटा शुभेच्छुकको रूपमा, पार्टीगत रूपले रहेर पनि शुभेच्छुक रूपले गरेर पनि पार्टीमा चाहिँ रहेर यसो तल्लीन भइरहेको अवस्था छ अहिले।
एउटा राजनीतिक प्रश्नबाटै सुरु गरौँ होला।
हजुर,
कस्तो छ अहिले नेपालको राजनीति? यहाँहरूले सोचे जस्तो दिशामा गइरहेछ?
यो हाम्रा अग्रजहरूको अवस्थादेखि र अहिलेसम्म आउँदा र ऐतिहासिक कुराहरूलाई हामीले पढ्दै आएको कुरालाई र कति भोगेर मनन गरेको कुरालाई हेर्ने हो भने हाम्रो सोचाइ र अहिलेको राजनीतिक सिनारियो एउटै ट्र्याकमा गएको अवस्था बिल्कुल छैन। त त्यो नहुँदैमा पनि अब हामीले चाहिँ के भन्ने गरेका छौँ भने जनआकाङ्क्षा पनि हामीमा तीव्र रहेछ। जो सरकार पक्षमा पुग्लान् या अन्त होला त्यहाँ चाहिँ हाम्रा पनि जनआकाङ्क्षा चाहिँ तीव्र हुने आवश्यकता धेरै बोध हुने, तर आफ्नो दायित्व चाहिँ कतिसम्म भन्नेमा काहीँनिर हामी पनि चुकेका छौँ कि एकैचोटि नेतृत्व पङ्क्तिहरूमा मात्रै हामीले चाहिँ गुनासा गर्दा उहाँहरूलाई मात्रै चाहिँ नकारात्मक दृष्टिकोणले हेर्दै गर्दा म आफू पनि कति सक्षम छु त यो माहौलमा, कसरी मैले राजनीतिक परिवेशमा मैले आफूलाई आफूलाई समाहित गर्ने भन्ने ठाउँमा काहीँ न काहीँ हामीबाट नै कमी कमजोरी त भएको होला। यद्यपि त्यो हुँदा हुँदै पनि नेतृत्व पङ्क्तिमा जो जो त्यहाँ पुग्नुहुन्छ पुगिसकेपछि आफन्तहरूलाई चाहिँ समेट्ने प्रवृत्ति, आफ्नो एउटा झुन्ड नातागोता र यो भ्रष्टाचारले गर्दाखेरि बिल्कुलै यतिखेर निराशाको अवस्था चाहिँ छ।
यसलाई चिर्नको लागि के गर्नुपर्छ होला? यहाँ त एउटा युवा नेता पनि हुनुहुन्छ।
हाम्रो स्पष्ट बुझाइ छ, जबसम्म लोकतन्त्र सुदृढ हुँदैन, आम जनता प्रजातान्त्रिक परिपाटीमा समाहित हुँदैन, तबसम्म देशले अहिले भनेको जस्तो सुखी नेपाली समृद्ध नेपाल भने जस्तो त्यहाँ पुग्नलाई सकिँदैन। यो निश्चय नै हो। देशमा कम्युनिजमहरू अहिले हाबी भएको अवस्था छ। उहाँहरू कुनै न कुनै एउटा चाहिँ चिनीको चास्नी जस्तो केही एउटा सानो सीमित नारालाई उचाल्ने र सिधा साधा जनताहरूको अभिमत ल्याइसकेपछि एउटा निरङ्कुशताको बाटोमा लाग्ने र जसले जब सत्ता प्राप्तिको लागि उहाँहरू साह्रै आफूलाई चाहिँ साम्यवादी र उदारवादी भनेर हिँड्ने, तर सत्ता प्राप्ति गरिसकेपछि अहिले सबैले देखिरहेका छौँ, दिन प्रतिदिन घटनाहरू घटिरहेका छन्, दिन प्रतिदिन भ्रष्टाचारका कुराहरू आएका छन्, आफ्नोलाई मात्र उहाँहरूले समेट्ने प्रवृत्तिले गर्दाखेरि यो प्रतिको निराशा हाम्रो एकदम चरम उच्चमा परेको छ। र देशमै यदि अब सुदृढ बनाउने हो भनेदेखि ती सबै कार्यकर्ताहरूलाई नेपाली काङ्ग्रेसले जसरी सुरुवात दिनदेखिबाट एउटा नेतृत्वदायी भूमिका निभाउँदै आयो, त्यही नेतृत्वदायी भूमिका निभाउँदै आउँदा समाजवादतर्फ चाहिँ जुन नेपाली काङ्ग्रेसको चाहिँ मूल मन्त्रै छ, राष्ट्रियता, लोकतन्त्र र समाजवाद, समाजवादसम्म लानुको लागि चाहिँ सम्पूर्ण नेपाली जनताहरू चाहिँ लोकतन्त्रप्रति आस्थावान हुनैपर्छ सबभन्दा पहिला, अनि आफ्ना विचारहरू सम्प्रेषित गर्न सकिन्छ, विकासले अनि चाहिँ म ढोका खुल्नेछ भन्ने मलाई लाग्छ।
भनिन्छ सत्ता र प्रतिपक्षी एउटा रथका दुई पाङ्ग्रा अथवा एउटा सिक्काका दुई पाटा हुन्।
हजुर,
तर कतिपय मिडियाहरूमा आइरहेको छ, कतिपय व्यक्तिहरूले भनिरहेछ प्रतिपक्षले सशक्त भूमिका खेल्न सकेन सांसदमा भन्ने एउटा प्रश्न जनमानसमा आइरहेछ। के लाग्छ यहाँलाई? के
एकदमै सान्दर्भिक कुरो उठाउनुभयो। जसरी अहिले तपाईँहरू सञ्चारकर्मीहरूले पनि गर्नुभएको छ, आम मान्छेको भावना पनि भन्नुभयो र हामी कार्यकर्ताको पनि भावना त्यो हो। तर हामीले नै बुझ्नुपर्ने अवस्था छ कि हामी यस्तो निराशा त हुनुपर्ने अवस्था छैन, तैपनि हामी अत्यन्तै कमजोर अवस्थामा भएकै हो। विधानले 2/3 र 1/3को प्रावधान राखेको छ। कुनै पनि सरकार पक्षका काम कारबाहीहरूको चाहिँ विरोधमा हामीले केही दर्तै गर्नु पर्यो, उसका चाहिँ एजेन्डाहरूप्रति असहमति नै जनाउनु पर्यो भने 1/3को आवश्यकता नभएर हामी 1/3 पनि अवस्थामा छैन। यो दुर्दशामा यतिखेर चाहिँ हामी गुज्रिरहेका छौँ। यसले गर्दा पनि केही न केही हाम्रा आवाजहरू कमी भएका होलान् हाम्रा नेतागणहरूको, तर राष्ट्रिय स्तरमा जुन कुरो उठ्नुपर्ने हो त्यो कुरोमा बिल्कुल चुक्नु भएको छैन। निर्मला बहिनीको हत्याकाण्डको होस्, बलात्कारपछिको त्यो काण्डमा पनि हाम्रो पार्टीका शीर्षस्थ नेताहरू चुक्नु भएको देखिन। भर्खरै काठमाडौँमा चाहिँ गुठी विधेयकलाई ल्याएको थियो, त्यसमा पनि पार्टीका तर्फबाट हाम्रा शीर्षस्थ नेतागणहरूले खेल्नुभएको रोल अत्यन्तै सकारात्मक थियो। वो जनताहरू स्वस्फूर्त रूपले निस्किनु भयो होला, तर लिडिङ गर्नुपर्ने र त्यसलाई केही न केही सम्झाइ बुझाइ गर्न सक्ने र नेतृत्व दिने त नेतै हुँदो रहेछ नि, जुन काममा चाहिँ कङ्ग्रेसको नेताहरू चुक्नु भएको छैन। तर एकदमै विश्वस्त हुनु हाम्रो नेताहरूले सबै गरिराख्नु भएको छ भनेर एकदमै हामी खुसी हुने अवस्था पनि छैन, तर आवाजै कम्ती भयो भनेर उहाँले गर्नै सक्नु भएन भनेर टोटली हामीले हाम्रा नेतागणहरूलाई त्यसरी ब्लेम लगाउन सक्ने अवस्था पनि छैन सर।
नेपाली काङ्ग्रेसले गत चुनावमा स्पष्ट बहुमत ल्याउन सकेन, धेरै ठाउँमा हार बेहोर्नु पर्यो। यसको पछाडिको कारण नेपाली काङ्ग्रेसै हो भन्दा के होला?
अब यसमा चाहिँ मैले समग्र नेपाली काङ्ग्रेस भन्दा पनि नेपाली काङ्ग्रेसको नेतृत्व जो मूली हुन्छ उसले लिनुपर्छ।
अवश्य।
जसरी एउटा मुहानबाट पानी रसाउँछ त्यहाँबाट शुद्ध पानी बगेपछि मात्र नदी हुने, खोला बग्ने हो। तर हामी कहाँ यस्तो विकृति भयो कि पार्टीसँगका शुभेच्छुक संस्थाहरू र भातृ सङ्गठनहरूलाई लथालिङ्ग पारिएको अवस्था छ। नेतृत्वको अब यसलाई अकर्मण्यता भनौँ, उहाँहरूको अबुझ भनौँ, या त्यहाँ नेतृत्वमा बस्दाखेरिको असहज कारणका बावजुद र हामी भित्रैमा पनि समूहगत गुटगत रूपको जुन टिम छ त्यसका कारणले पनि होला, त्यता मैले अलिक व्याख्या गर्न चाहिनँ। तर जब हामी निर्वाचनमा जाने भन्छौँ त्यो बेला स्वतन्त्र रूपले काम गर्ने न त भातृ सङ्गठनहरू मुभ हुन सकेका छन्, न शुभेच्छुक संस्था हुन सकेका छन्। हाम्रा आन्तरिक गतिविधिले पनि हामीलाई प्रभाव पारेकै हो। र सबै नेतृत्व लिनलाई जाने र नराम्रा कामहरूको चाहिँ नेतृत्व पङ्क्तिले पनि त्यसको जस अबजसमा चाहिँ सहभागी नबन्नु पनि एउटा दुःखदायी कुरो बिल्कुलै रहेको हो। नेतृत्व लिएपछि त राम्रा काम पनि जस लिनु पऱ्यो, नराम्रा काम पनि मेरो तर्फबाट भएको हो भन्नुपर्ने कुरोमा नेतृत्वहरू चुकेका हुन्। र अनि कार्यकर्ताहरू मोबिलाइजेसन गर्दा र पार्टीगत केही स्थान दिँदाखेरि पनि पक्कै पनि सक्षमलाई भन्दा पनि र सक्षम र राम्रालाई भन्दा पनि हाम्रालाई प्रायोरिटी दिएको भन्ने जनगुनासो त आम रूपमा चलेकै छ। जनप्रजातान्त्रिक परिपाटीमा त अलिकति आफ्नो सक्षमता देखेर अघि पनि बढ्नुपर्ने हुन्छ। यिनै कारणले गर्दा समग्र पार्टीभन्दा नि नेतृत्व वर्गबाट चाहिँ आफ्नो पार्टीप्रतिका चाहिँ सम्पूर्ण निकायहरूलाई मुभ गर्नलाई काहीँ न काहीँ चुकेकै हो।
जुनसुकै क्षेत्रमा युवा आवाजको प्रथम भूमिका हुन्छ। नेपाली काङ्ग्रेसमा पनि धेरै युवाहरू छन्, हैन? तपाईँहरूको आवाज बाहिर आउन किन सकेन? त्यसलाई अब पार्टीभित्र पनि गुट उपगुटहरू धेरै छन्, केन्द्रीय समिति हुने बेलामा पनि धेरै प्रचार प्रसारहरू हुन्छ, कतिपय निर्णयहरू थाँती राखिएको पनि सुन्नमा आइरहेको छ, हैन? यो युवा आवाजलाई चाहिँ एकत्रित गरेर चाहिँ अगाडि बढाउन सकिँदैन?
यो निश्चय नै सकिन्छ। सबभन्दा पहिला त नेपाली काङ्ग्रेस भनेको एउटा ऐतिहासिक जिम्मेवारी बोकेको र ऐतिहासिक एकदमै पुरानो राजनैतिक पार्टीहरूमध्येको। यसमा हाम्रा अग्रजहरू बुवा हजुरबादेखि लिएर अझ अगाडिका पुस्ताहरूसम्म नै क्रियाशील रहेको अवस्था, उहाँहरूको then 7 सालको क्रान्तिदेखिबाट लिएर आजको दिन पर्यन्तसम्म पनि रहिरहँदै गर्दाखेरि पार्टीमा केही सीमित पोर्टफोलियोहरू सिर्जना भएका हुन्छन्। पदीय दायित्वमा पनि उहाँहरूलाई एउटा सम्मान त्यहाँसम्म राख्नुपर्ने हुन्छ। उहाँको निर्देशनमा हामी चल्नुपर्ने भएको हुनाले त्यो आवाज बुलन्द गर्दाखेरि पनि के एउटा पदीय दायित्वको अवश्य आवश्यक हुँदो रहेछ। स्वतन्त्र व्यक्तिको आवाज र एउटा पदीय दायित्व लिएको व्यक्तिको आवाजमा बिल्कुलै फरक पर्दो रहेछ जनमानसमा। र अब यी कारणले गर्दा हामी अलिक पुरानो पार्टी भएको र त्यसै पनि नेपाली काङ्ग्रेस एउटा मास बेसको पार्टी भएको कारणले गर्दाखेरि पूर्वजहरू नै अलिकति हामीभन्दा अघिल्ला पुस्ताहरू नै हाबी भएको अवस्थामा युवा आवाजहरू त्यो नआएका त होइनन्, तर जसरी संस्थागत रूपले आउनुपर्ने संस्थागत पदीय दायित्वबाट अलिकति विमुख भएको कारणले गर्दा केही कमजोरी त पक्कै भएकै छ।
नेपाली काङ्ग्रेसभित्र गएको निर्वाचनमा पनि धेरै बागी उम्मेदवारहरू भए। अहिले पनि केन्द्रीय समितिमा अब त्यहाँ लेटरहरू हेर्ने हो भने जुन निवेदनहरू आएको छ, हजारौँ अनुशासनको कारबाहीहरू चाहिँ भएका लेटरहरू छन्, त्यसमा धेरै जस्तो बागी उम्मेदवारहरूको छ।
यत्रो धेरै कारवाहीको लागि सिफारिसहरू हुनु, नेपाली काङ्ग्रेसभित्रै बागी उपबागीहरू हुनु, एउटा प्रजातान्त्रिक दल जसले चाहिँ समाजलाई परिवर्तन गर्नुपर्ने दल आफै फसिरहेको जस्तो यहाँलाई लागेको छैन?
मैले भर्खरै यहाँसँग उठाएको थिएँ मेरो आफ्नै पार्टीभित्रको कुराहरू पनि, जो समूहगत रूपका गुट उपगुटले चाहिँ जुन आक्रान्त छ, एउटा यो कस्तो हुँदो रहेछ भने नेतृत्व पङ्क्तिबाट पनि केही न केही झुकाव आफ्नो प्रतिको कारणले गर्दा टिकट वितरणको अहिले हाम्रै शीर्षस्थ नेताहरू त्यसलाई स्वीकारिरहनु भएको छ, टिकट वितरणमा हामीबाट गल्ती भयो। हामी जस्तो साधारण कार्यकर्ताले भन्ने होइन कि शीर्षस्थ नेतृत्ववर्गै भन्दैछ टिकट वितरणमा हामीबाट कमी भयो। त्यो कमीको उपज थियो। त्यहाँनिर राम्रालाई नराम्रालाई प्रायोरिटी ल्याइयो होला, अन्य केही कारणहरूले गर्दाखेरि त्यहाँ गल्ती भयो होला। ती गल्तीका बावजुद पनि केही सक्षम साथीहरूले चाहिँ र अग्रजहरूले चाहिँ म पनि नेतृत्व लिन सक्छु भनेर जानुभयो। तर दुर्भाग्य एउटा पार्टीको आधिकारिक टिकट पाइसकेपछि पार्टीको आन्तरिक रूपमा त्यसमा चाहिँ हामीले सङ्घर्ष गर्नुपर्नेमा एकैचोटि फिल्डमा आएर यसरी बागी दिनु र आधिकारिक उम्मेदवारको विपक्षमा जानु चाहिँ पार्टीको नीति विपरीत, पार्टीको सिद्धान्त विपरीत र अवश्य नै हो भने समग्रमा सम्पूर्ण आज हामी नेपाली काँग्रेस भनेर हिँड्ने साथीहरूलाई हामीहरूलाई पनि बडा लज्जास्पद भएको छ कि बागीकै कारणले पनि हामी धेरै ठाउँमा सङ्घीय चुनाव हारेका छौँ, प्रदेश सांसदहरू हारेका छौँ र नगरमा पनि हामी स्थानीय निकाय पनि हारेको हुनाले त्यो पीडा हामीसँग छ।
अब यहाँपट्टि नै फर्कन चाहेँ म। यहाँ चन्द्रपुर काठमाडौँ सम्पर्क समिति, रौतहट काठमाडौँ सम्पर्क समितिको सभापति हुनुहुन्छ।
म रौतहट काठमाडौँ सम्पर्क। हजुर,
सभापतिको हैसियतले रौतहटबाट काठमाडौँ आएर बसेका नेपाली काङ्ग्रेसका योद्धाहरूलाई के गर्दै हुनुहुन्छ, यहाँको भावी कार्यक्रमहरू के छ र यहाँले यहाँभन्दा अगाडि के के काम गर्नुभयो?
यो हाम्रो रौतहट काठमाडौँ सम्पर्क समितिको इतिहासलाई नै हेर्ने भने खासै लामो समय भएको छैन, 2 वर्ष करिब पुग्न लाग्यो। 2 वर्षको बिचमा जब म आफू एउटा यो दायित्वमा लिएँ र मलाई चाहिँ मेरा जिल्लावासी नेताहरू र सम्पूर्ण रौतहटवासीहरूको तर्फबाट एउटा जिम्मेवारी दियो रौतहट सम्पर्क समितिको सभापति गर्ने। त्यस पश्चात सबभन्दा पहिला मैले हाम्रा श्रद्धेय सभापति शेरबहादुर देउवाको प्रमुख आतिथ्यमा वरिष्ठ नेता रामचन्द्र पौडेल र नेपाली काङ्ग्रेसका प्रभावशाली केन्द्रीय सदस्य शेखर कोइरालाको आतिथ्यमा रौतहटबाट जति पनि निर्वाचित हुनुहुन्थ्यो, सङ्घीय सांसद 4वटा निर्वाचन क्षेत्रमध्ये 2 जना हुनुहुन्थ्यो, 2 जना, प्रदेश सांसदको 3 जना र स्थानीय निकायमा 8 जना मेयर र 6 जना उपमेयरलाई काठमाडौँमा बोलाएर उहाँहरूलाई हामीले सम्मानित गऱ्यौँ। समग्र रिजल्टै हेर्ने हो भने यतिखेर काङ्ग्रेस खोज्न कहाँ जानुपर्छ भनेदेखि रौतहट जानुपर्ने अवस्था छ। हामी 50% सम्पूर्ण निकायमा जितेका छौँ। उहाँहरू सबैलाई हामीले सम्मानित गऱ्यौँ र हाम्रो उद्देश्य नै नेताहरूलाई सम्मान गर्ने र त्यता जाने भन्दा पनि हाम्रो भोट घटेको छ। भोट घटेपछि अब कम्युनिजमप्रति हामीले चाहिँ अभिमतमा जित्नुपर्छ, आवाजमा होइन, हामीले ब्यालेटमा जित्नुपर्ने अवस्थालाई अब अहिलेको पनि आँकडाहरू हेरिन्छ। अबको निर्वाचनमा कम्युनिस्टलाई चाहिँ हामीले हराउने हो र उसलाई परास्त गर्ने हो भनेदेखि हामीसँग एउटा ठुलो सङ्ख्यामा चाहिँ अभिमत प्राप्त गर्नुपर्ने हुन्छ र हाम्रो नेताहरू चुकेकै हो भने मार्क्सलिस्ट पार्टीको नाम भन्ने शब्दलाई युज गर्ने, त्यसलाई व्यवहार त नआउँदाखेरि चुकिएकै थिए। काठमाडौँ यस्तो ठाउँ बनिदियो कि परापूर्वकालदेखिको केन्द्रीकृत शासन प्रणालीको कारणले गर्दा र चाहिँ अवसर होस्, अध्ययन होस्, बन्द व्यापार होस् र बच्चाहरूको एउटा भविष्यको लागि होस् र जागिर खाने चाहिँ जो ब्युरोक्रेट छ उहाँहरूको लागि पनि सहज ठाउँ काठमाडौँ बन्न गयो। र कुनै यस्ता निर्वाचन क्षेत्र नहोला, 165वटा निर्वाचन क्षेत्र 77वटै जिल्लाको गर्दाखेरि अब भ्यालीको 3टा जिल्ला छोड्यो भने 74 जिल्लाको मान्छेहरू काठमाडौँमा छन्। त्यो सङ्ख्यालाई हेर्नुहुन्छ भने कसैले ननकारेको अवस्था छैन। 10-15% एउटा निर्वाचन क्षेत्रको मान्छे काठमाडौँमा छ।
अवश्य नै।
जो काठमाडौँ बस्छ ऊ स्वयं रोजगार छ, अधिकांश रोजगार छ, कुनै न कुनै ऊ पर्सनल के अरे प्राइभेट स्तरमा होस् या सरकारी निकायमा होस् या आफ्नो बच्चाको लागि होस् या बन्द व्यापारको लागि होस्, बच्चा पढाउने हिसाबले बसेको ऊ सक्षम छ। र यो व्यक्तिले गाउँठाउँमा केही न केही सहयोग गरेको हुन्छ र कोही न कोही मान्छे उसँग जोडिएका हुन्छ, नाता गोता र काठमाडौँ बस्नेसँगको अलिकति गाउँतिरबाट हेर्ने दृष्टिकोण अर्कै हुन्छ। त्यो हिसाबले गर्दा हामी जो 10-15% मान्छे जो काठमाडौँमा बसेका छौँ, यसले गाउँठाउँको र आफ्नो निर्वाचन क्षेत्रको 25-30% भोटलाई प्रभावित गर्छ। मेरै उदाहरण लिउँ, अन्त नजाउँ, मेरो घरमा 13वटा भोट छ अहिले। त्यो 13वटा भोटमा जतिसुकै निर्वाचन र चाहिँ मेरै सङ्घीय सांसद लगायतका चाहिँ मेरा मेयर र प्रदेश सांसदहरूले जतिसुकै त्यहाँ भने पनि लास्ट ओर्डिङ म कहाँ छु, किन अर्निङ त गर्ने छोरो त म हो नि, घर परिवार मसँग आश्रित छ भने अन्तिम भोट राजनीति आस्था बोक्दै बोक्दा पनि एउटा आश्रित जीवनले गर्दा अहिले जुन हाम्रो समय अवस्थाले गर्दा ऊ अर्निङ पर्सनको मै आवाजमा अडिएको हुन्छ। त्यो 13वटा भोट त मैले भनेपछि अनिखेर त अभिमत हुन्छ।
भने त्यो अवस्थामा यस्तै म जस्ता तमाम साथीले गर्दा 20-25% भोट काठमाडौँबाट प्रभावित हुन्छ। प्रत्येक निर्वाचन क्षेत्रको, मैले रौतहट क्षेत्र नम्बर 4 को मात्र कुरो गरिनँ, 165 छ। त्यस्ता साथीहरू सबै काठमाडौँमा जति बस्नु भएको छ तिनीहरूलाई सङ्गठित गर्दै आफ्नो आफ्नो जिल्लागत रूपले, हुन त हाम्रो व्यवस्थित थिएन, अव्यवस्थित रूपले भन्यो भने 2040 सालदेखि नै सम्पर्क समितिहरू गठन गरेको, पार्टी नै सम्पर्क समितिको अवस्थामा चाहिँ जन्मिएको इतिहासहरू छन्, त्यतातिर नजाउँ। र मैले रौतहटको नेतृत्व लिँदै गर्दाखेरि केही छिटपुटो खुलेका संस्थाहरूलाई पनि सम्पर्क समितिलाई सङ्गठित गर्दै अहिले 53वटा जिल्लाको काठमाडौँमा चाहिँ सम्पर्क समितिहरू स्थापना भइसकेका छन्। र उहाँ यो हाम्रो सम्पर्क समितिको उद्देश्य नै लामो समयसम्म जागिर खाँदा रहेछन् र अन्तिमको बसाइ काठमाडौँ हुँदो रहेछ, आस्था लोकतन्त्रप्रति हुने, तर निर्वाचनको लागि मतदाता नामावलीमा नाम लेख्नुपर्छ, फोटो खिच्न जानुपर्छ भन्ने काममा उहाँहरू सधैँ पनि अल्छ्याइ गरिदिने। यो चाहिँ हाम्रो लोकतान्त्रिक आस्था राख्ने मान्छेहरू, उहाँको बच्चाहरूलाई पनि त्यो अवस्थामा चाहिँ त्यति इन्ट्रेस्ट नहुने, त्यसलाई हामीले ब्युरोक्राइस हुन्, कुनै न कुनै सामाजिक संस्थामा लगेको मान्छेलाई वर्षको एउटा दुईवटा कार्यक्रममा मञ्चासीन गराएर सम्मान गर्दै लोकतन्त्रप्रति उहाँलाई समाहित गर्ने र निर्वाचनको बेला निर्वाचन आयोगले चाहिँ जारी गरेको सूचना अनुसार आफ्नो आफ्नो पाएको पनि ठाउँमा लाएर फोटो खिचाउने, मतदातामा नामावली लेखाउने। दोस्रो, जिल्लागत रूपले काठमाडौँ आएकोलाई केही गाह्रो साह्रो पऱ्यो भने हामी त एउटा समूहगत रूपले बसेका हुन्छौँ, केही न केही सहयोग गर्ने, आपद विपदको बेलामा, दैवी प्रकोपको बेलामा राहत सङ्कलनहरू गर्ने र धेरै मान्छेहरू त पढ्नको लागि आउँछन्, उच्च शिक्षाको लागि आउँछन्, उनीहरूको मनोकाङ्क्षा, उनीहरूको आर्थिक अवस्था र सबैलाई मनन गरेर उचित कलेजको प्रबन्ध मिलाइदिने कामहरूमा हामी लागिरहेछौँ। र यो सम्पूर्ण सम्पर्क समितिहरू नै मिलेर मासिक रूपमा चाहिँ हामीले पार्टीको चार तारा मुनि बसेर मासिक रूपमा एउटा अभियानकै लागि पनि रक्तदान कार्यक्रमहरू गरिरहेका छौँ र हामी अहिले 5औँ महिनाको रक्तदान कार्यक्रम अब गर्ने गरिरहेका छौँ।
हजुर, महिनैपछि
महिनापछि महिनाको अन्तिम शनिबार हामी त्यसरी गरिरहेका छौँ।
धेरै राम्रो काम गरिरहनु छ। यो चाहिँ कहाँ गर्नुहुन्छ?
होइन, हाम्रो
साझा भिजन मार्फत तपाईँको शुभचिन्तकहरूलाई पनि थाहा होस् न।
अब यस्तो छ, हामीले ठाउँ एउटै पार्टिकुलर गरेनौँ। पहिलोचोटि हामी भृकुटी मण्डपमा गऱ्यौँ, प्रवक्ता विश्वप्रकाशलाई चाहिँ हामीले चिफ गेस्टको रूपमा लिएर आएर। दोस्रो पटक हामी त्रिचन्द्र कलेजमा गयौँ। त्यसपछि हामी त्रिचन्द्र कलेज गइसकेपछि वाल्मीकि कलेज, अनि पहिला पहिला वाल्मीकि कलेज गयौँ, त्यसपछि त्रिचन्द्र गयौँ र अब हामी यो सामाकोशी गर्दैछौँ।
ए, यो यसको लागि चाहिँ कसरी कहाँ सम्पर्क गर्ने, त्यसको लागि चाहिँ केही होला नि, अथवा सोसियल नेटवर्कद्वारा?
गरेपछि हामी एउटै एरियामा बस्दैनौँ, त्यसलाई हामी नोटिस गर्छौँ। यस्तो छ, हामी सम्पर्क छैन, सुन्नु, सबै सम्पर्क समितिहरूको एउटा सञ्जाल, सामाजिक सञ्जाल बनाएका छौँ, त्यहाँ पनि हाम्रा सूचनाहरू सम्प्रेषित हुन्छन् र एकअर्कालाई हामी टेलिफोन मार्फत पनि जानकारी दिन्छौँ। र एकदमै यसमा चाहिँ हामीलाई पार्टी प्रवक्ताको अत्यन्तै सकारात्मक सहयोगको कारण यो अभियानलाई हामी सार्थकता दिएर निरन्तर दिइरहेछौँ। उहाँले एउटा आइडिया दिनुभयो र एकदमै इजी थियो। हामी 53वटा सम्पर्क समिति हुँदै गर्दाखेरि एउटा जिल्लाबाट महिनामा 2जना डोनर खोज्ने, 2जना मात्रै। म सम्पर्क समितिको रौतहटको समग्र रौतहटको नेतृत्व गर्दै गर्दाखेरि 2जना डोनर मैले खोज्नुपर्ने र 300 रुपियाँ आयोजक चाहिँ सम्पूर्ण सम्पर्क समितिहरू हुन्छौँ, संयोजन चाहिँ एउटा पार्टिकुलर जिल्लाले गर्छ, संयोजन गर्ने जिल्लालाई दिने र उसले त्यो दिनको खर्च बर्चको व्यवस्थापन गर्छ। यसरी गर्दा कोही
अहिलेसम्म कतिजनाले डोनेसन गरेको छ एक कार्यक्रममा?
अहिले हामी 200, करिब करिब 250 चाहिँ क्रस भइसकेको छ।
धेरै धेरै।
250 प्रिन्ट रगत हामीले यो 4 महिनाभित्र गरिसकेका छौँ भने अब हामी अहिले 5औँ महिनाको चाहिँ डोनेसन गर्दैछौँ। यो 28 गते गर्नुपर्ने हाम्रो सेड्युल हो र भर्खरै हाम्रो पार्टीको यो जागरण कार्यक्रम गर्दा धेरै साथीहरू जिल्ला पनि जाने, म आफै स्वयं पनि जिल्ला जाँदैछु।
यो 28।
यस्तो अवस्थाले गर्दा 28लाई अलिकति पोस्टपोन गरेर हामी 7 गते या 11 गते हामी गर्ने मनस्थितिमा छौँ।
तपाईँहरूको 53वटा जिल्लाको एउटा समन्वय समिति पनि बनेको छ, त्यसको संयोजक पनि हुनुहुन्छ यहाँ।
हजुर,
सबैले यहाँलाई विश्वास गर्नुभएको छ, कसरी मिलाउनु भएको छ?
यो त्यही त म रौतहटको नेतृत्व गर्दै आउँदाखेरि त्यही 12-15वटा जिल्ला सम्पर्क समितिहरूलाई जसोतसो सङ्गठित गरियो। त्यसपछिबाट हामी बढाउँदै लग्यौँ, 29, 33 हुँदै आइसकेपछि यो सम्पर्क समन्वय समिति हामीले वैधानिकताका लागि गठन गरेनौँ। यस्तो विचित्र छ, तपाईँ आफै आश्चर्यमा पर्नुहोला कि सम्पर्क समितिलाई नेपाली काङ्ग्रेसको विधानले नै एड्रेस गरेको थिएन, विधान त थिएन।
हजुर।
पार्टीको शुभेच्छुक संस्थाको रूपले हामी पार्टीका झन्डा मुनि केन्द्रीय नेतादेखि लिएर केन्द्रीय सभापति लिएर वरिष्ठ नेताहरू, महामन्त्री सब आएर भाषण गर्नुहुन्थ्यो, कार्यक्रमलाई सम्बोधन गर्नुहुन्थ्यो, जानुहुन्थ्यो। पार्टीको आह्वान गरेको कार्यक्रममा हामी सबै साथीहरू समाहित हुन्थ्यौँ, तर त्यो वैधानिक संस्था थिएन। त्यसलाई वैधानिकता नै दिलाउनको लागि हामीले एउटा आफ्नै आफूलाई नाम दिएको हौँ, यो समन्वय समिति भनेर, सम्पर्क समन्वय समिति। र यसलाई हामीले पहिले जुन दिन गठन गर्यौँ त्यो दिनै भनेका थियौँ, सम्पर्क समन्वय समितिको वैधानिकता नखोज्ने, तर इन्डिभिजुअल जिल्लाहरूका सम्पर्क समितिको चाहिँ वैधानिकता खोज्ने, जसले गर्दा प्रत्येक जिल्लाहरू मुभ हुन्। सम्पर्क समन्वय समिति बनायो भनेदेखि त अब यो हामी नै जिल्लासँग उत्तरदायित्व हुने कि सम्पर्क समन्वय समिति हुन्छ, त्यहाँ कन्ट्रोभर्सी हुन्छ। एउटा एचिभमेन्ट पुरा नहुन्जेलसम्मको लागि हामीले आफूले आफूलाई सिर्जना गरिएको, यसको वैधानिकताको लागि हामी पार्टीका शीर्षस्थ नेता र पार्टी कार्यालयमा पनि समन्वय समितिको बारेमा केही मागेका छैनौँ। तर सम्पर्क समितिहरू चाहिँ गएको महासमिति सदस्य बैठक पश्चातबाट जिल्ला कार्य समितिको मातहतमा रहने गरी वैधानिकता प्राप्त भएको छ। यसको सञ्चालन कार्यविधि नियमावलीहरू आइसकेको छ भने यति गर्नलाई चाहिँ हाम्रो समन्वय समिति सफल भएको छ यो 1-1.5 वर्षको अन्तरालमा।
ओके, यहाँसँग मिठो कुरा भयो होइन, राजनीति सम्बन्धी यहाँको पार्टीको आधिकारिक समन्वय समितिहरू र सम्पर्क समितिको कुराहरू पनि यहाँले गर्नुभयो। अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। यहाँहरूको जागरण अभियान पनि हुँदैछ। नेपाली काङ्ग्रेसको यो देशभर जागरण अभियान के को लागि, दुई शब्दमा भन्नुपर्दा?
दुई शब्दमा पुरै जागरण भन्नुपर्दा पनि जुन छ नि अहिलेको अवस्था पार्टीकै, एउटा मैले अघि भर्खरै ल्याउनु भएको थियो अनुशासन समितिमा किन धेरै उजुरीहरू भन्नुभयो, ती कुराहरूलाई नै प्रस्ट्याउनु छ। सरकारका गलत रवैयाहरू र गलत जो ढङ्गबाट जसरी आम जनताहरूलाई उसले गुमराहमा राखेको छ त्यो कुरालाई पनि प्रस्ट्याउनु पर्ने छ। आफ्ना सदस्यहरूलाई क्रियाशील बनाउने र सरकारको गलत एक्टिभिटिजहरू र उसले गरेका नकारात्मक कार्यहरूको लागि चाहिँ जनताको माझमा लगेर देखाउनु नै यो जागरणको मूल उद्देश्य छ।
धन्यवाद। आज हामीले साझा भिजनमा कुरा गऱ्यौँ शुवास कोइरालाज्यू, जो रौतहट काठमाडौँ सम्पर्क समितिको सभापति अनि 53वटा जिल्लाको समन्वय समितिको संयोजक पनि हुनुहुन्थ्यो, युवा नेता व्यापारी पनि हुनुहुन्छ। उहाँसँगको भलाकुसारी यहाँलाई कस्तो लाग्यो? तपाईँ र तपाईँको साथीहरूसँग पनि भिजन, समाज परिवर्तनको लागि, देश निर्माणको लागि केही भिजन छ भने हामीलाई सम्पर्क गर्नुहोस् र उहाँहरूको भिजन हामी यस कार्यक्रम मार्फत सेयर गर्नेछौँ। आजलाई साझा भिजन कार्यक्रम मार्फत म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। हस्त नमस्कार।
हस्, धन्यवाद।